ल हेर्नु,
अगाडिको पातमा छ कि
यो सर्पको नाम चाहिँ सुन्दरी सुन्दरी सर्प हो है। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म यो चुरेमाई मन्दिरमा चाहिँ आएको छु। यहाँनिर चाहिँ यो मन्दिरको छेउमा चाहिँ रहेको एउटा चाहिँ घरभित्र चाहिँ सर्प पसेको छ भनेर चाहिँ मलाई फोन गर्नुभएको थियो। र सर्प चाहिँ कुन सर्प रहेको छ, सर्प समातेर सर्पको बारेमा सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूलाई चाहिँ दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र सर्प चाहिँ कस्तो अवस्थामा रहेको छ, कुन सर्प रहेको छ, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र म चाहिँ अब ढिलो नगरिकन चाहिँ सर्प समाउन चाहिँ गइरहेको छु र सर्प समातेर सर्पको बारेमा सम्पूर्ण जानकारी चाहिँ दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। कहाँनिर छ?
यो दराजको
ए यो बाक्सको पछाडि।
बाक्स पछाडि छ। पहिला यहाँ थियो सर, फोटो खिच्नु भन्नुभयो। फोटो खिच्नुलाई मैले त्यहाँ बसेर यसले त्यो तिरपाल मुनि थियो कि तिरपाल यस्तो तानेको, तान्नु चाहिँ तानी फोटो खिच्नुमा स्वाट्टै त्यहाँ गयो कि।
सर्प चिन्नु भयो तपाईँले कुन सर्प रहेछ भनेर?
साँच्ची
चिन्नु भएन?
त्यही छ सर,
यो भारी छ हो।
भारी छ, पाल छैन।
ल हेर्नु यहाँ, हेर्नु यहाँनिर। ल हेर्नु, यो सर्प चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला, अलि नजिक ल्याएर देखाउनु त।
दुई कलरकै साप होइन यो।
यो सर्पको नाम चाहिँ सुन्दरी सुन्दरी सर्प हो है, विषालु सर्प होइन, विष नभएको सर्प। र यो चाहिँ यसले चाहिँ टोक्ने बेला चाहिँ यस्तो बाङ्गो टिङ्गो परेर अनि मुख आ आ गरेर चाहिँ टोक्छ। एकचोटि यो सर्पलाई चाहिँ नजिकबाट देखाउनु होला है। अनि यसले टोक्ने बेलामा चाहिँ बाङ्गो टिङ्गो भएर झम्टेर टोक्छ
यो आक्रमण गर्ने मुद्रा हो यसको।
हो। यसलाई चाहिँ खतराको महसुस भयो भने चाहिँ
यस बनाएर मार्न।
ल तपाईँहरू पछाडि बस्नु है, पछाडि बस्नु।
पछाडि सर भनेको कस्तो भनेन, पछाडि सर भने सर नि यार।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो सर्पको नाम चाहिँ इङ्ग्लिस नाम कपर हेडेड ट्रिङ्केट स्नेक हो। नेपालीमा चाहिँ यसलाई सुन्दरी वन सुन्दरी भनेर चाहिँ चिनिन्छ।
यो चाहिँ प्रायः जस्तो जङ्गल एरियातिर चाहिँ पाइने सर्प हो र अलिकति सुक्खा ठाउँ र अलिकति पहाडी एरियातिर चाहिँ यो सर्प चाहिँ धेरै पाइन्छ है। र यसलाई चाहिँ खतराको महसुस भयो भने यसलाई कुनै पनि चिजले चाहिँ अट्याक गर्यो भने यो चाहिँ बाङ्गो टिङ्गो भएर झम्टेर चाहिँ यसले चाहिँ अट्याक गर्छ। तर यो चाहिँ विष नभएको सर्प हो र यसको आधी जिउको रङ बेग्लै हुन्छ र आधी चाहिँ बेग्लै हुन्छ। यो सर्पको चाहिँ आधी जिउको रङ बेग्लै आधी जिउको रङ बेग्लै भएको भएर चाहिँ मान्छेले चाहिँ यसलाई चाहिँ दुईवटा सर्प भन्ठान्छन् कि।
उल्टो सुल्टो भाँच्दो रहेछ जिउ त, यता यता चाहिँ भाँच्दो रहेछ। अलिक पछाडि भिड छ कहाँ कहाँ त हिँड्न नसक्नेहरू सब पछाडि पछाडि बच्चाहरू।
अनि यो सर्पले चाहिँ मुसाहरू खान्छ, मुसाहरू खानको लागि चाहिँ घरतिर चाहिँ आउने गर्छ यो सर्प।
उसको बिगै हुँदैन सर।
विष हुँदैन यसमा, यसमा चाहिँ विष हुँदैन, यो चाहिँ विष नभएको सर्प है। ल हेर्नु, तपाईँले सर्प चिनिहाल्नु भयो होला होइन? यो चाहिँ विष नभएको सर्प हो। ए नटोकै।
केही गर्दैन।
र तपाईँहरूले चाहिँ चिनिहाल्नु भयो, यो चाहिँ विष नभएको सर्प। राम्रोसँग हेर्नु होला है। अबदेखि यस्तो सर्प आयो भनेदेखि डराउनु पर्दैन र मलाई बोलाइरहनु पर्दैन। यो चाहिँ धामिन सर्प जस्तै हो, विष नभएको सर्प हो है। यो चाहिँ मुसाहरू खानको लागि चाहिँ आउँछ। म सिमरादेखि यहाँसम्म आउनुको कारण भनेको चाहिँ तपाईँहरूलाई यो सर्पको बारेमा जानकारी दिनु पर्यो भनेर आएको है। यो सर्पसँग चाहिँ अलिकति पनि डराउनु चाहिँ पर्दैन है। यसले टोकिहाल्यो भने पनि केही पनि हुँदैन। टोकेको ठाउँ साबुन पानीले धोएर एउटा टिटनेसको सुई लगाउनु पर्ने हुन्छ है। र अब यसलाई चाहिँ म झोलामा चाहिँ हाल्न गइरहेको छु र यसलाई झोलामा हालेर चाहिँ म किङ कोब्रा सर्प चाहिँ समाउन जानुपर्ने छ अहिले ठोरी है। त्यही भएर चाहिँ अब यसलाई म झोलामा हाल्न गइरहेको छु। र यो चाहिँ विष नभएको सर्प हो। दाइ यता आउनुहोस् त तपाईँ
डर लाग्छ कहाँ आउनु
है, यता आउनु, यता यता। अब यो चाहिँ विष नभएको सर्प हो होइन। यसलाई चाहिँ हामीले धेरै टाढा चाहिँ लगिरहनु परेन, किनभने यहाँ नजिकै मन्दिरहरू पनि छ। यसलाई म यतैतिर छोडिदिन्छु। यो चाहिँ यसको घर जता हो यो चाहिँ त्यतै जान्छ है। यसलाई म उयो डाँडाबाट उता गरिदिन्छु है,
हुन्छ नभए अलिक तल उयो तल पार्किङ छ सर, पार्किङबाट यता माथि राखेको छोडिदिनु।
होइन उयो डाँडाबाट उता छोड्दैछ त्यो आफै जङ्गलमा गइहाल्छ।
यता जाने बाटो छैन, यता फोहोर गर्ला भनेर त्यहाँ कुलदेउता छ हाम्रो,
के छ होइन, त्यो देउता भट्टा जाँदैन, यो जान्छ उता जङ्गल झारीतिर है।
अनि बाटो अलिकति यहाँ डिस्टर्ब छ। उहाँ तल पार्किङबाट यसो छोडिदिनु भयो भने आउँछ।
कति टाढा छ यहाँ रोडमा पुग्नुपर्छ?
पार्किङ उयो रोडबाट उयो तल्लोपट्टि।
अँ जाउँ न त, ल जाउँ जाउँ।
सुन्दरी। ऊ यतै छोडिदिन्छ है, गइहाल्छ आफै। अलिकति हट्नुहोस् त तपाईँ। अब यो सर्पलाई चाहिँ म यिनीहरू चाहिँ छोड्न गइरहेको छु।
माथि झाडी छ, मन्दिरपट्टि जान्छ त।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र चाहिँ गइसकेको छ।